Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजिआइएसमा डेमको सहायताले कर्भेचर पत्ता लगाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start the video now. So सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ कर्भेचरको बारेमा, आर्कजिआइएसमा चाहिँ कर्भेचर कस्तो हुन्छ, यसलाई कसरी मापन गरिन्छ भनेर। सो यहाँ हेर्न सक्नुहुन्छ, ArcGIS in curvature is a raster surface analysis tools and extension part shape and a rate of change of a surface slope को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। Fundamental it's a measure rate which a slope change over distance. अनि यसको पोजिटिभ कर्भेचर, नेगेटिभ कर्भेचर अनि जिरो कर्भेचर यसको टाइप्स रहेको छ। क्यालकुलेटेड बाई the ArcGIS टुल्समा चाहिँ यसरी प्रोफाइल कर्भेचर चाहिँ curvature along the direction of the steps स्लोपमा चाहिँ रहेको हुन्छ यो। अनि पोजिटिभ कर्भेचर भनेको हिल जहाँ चाहिँ उठेको भागहरू हुन्छ, अलिक माथि रहेको हुन्छ, उक्त भागलाई जनाउँछ। अनि नेगेटिभ माइनस भनेको यो चाहिँ खाल्टोहरू ढल्केको भागलाई जनाउँछ। जिरो भनेको स्लोपलाई जनाउँछ, प्लेन सर्फेसलाई। सो यसरी चाहिँ कर्भेचरलाई चाहिँ बाँडेको छ यसरी डाइरेक्सन अनुसार। सो यहाँ क्यालकुलेट कसरी गरिन्छ भनेर उक्त पनि रहेको छ। युनिट, इम्पोर्टेन्स कर्भेचर अनि के केमा युज हुन्छ, एप्लिकेसन युज हाइड्रोलोजिक मोडेलिङमा युज हुन्छ। अनि जियोमर्फोलोजी, ल्यान्डफर्म क्लासिफिकेसन, सोइल साइन्समा, इकोलोजिकल मोडेलिङमा, इन्फ्रास्ट्रक्चर प्लानिङमा, भ्युसेड एनालाइसिस गर्नको लागि धेरैमा कर्भेचरको चाहिँ आवश्यक परेको हुन्छ। सो यसरी चाहिँ तपाईहरू यसको बारेमा चाहिँ पढ्न सक्नुहुन्छ। बिस्तारै स्क्रोल गरिरहेको छु। यसरी तपाईहरू पोज गरेर यसको बारेमा पढ्न सक्नुहुन्छ। कर्भेचरको बारेमा यति पढ्नुभयो भने राम्ररी बुझ्न सक्नुहुन्छ। सो अब कर्भेचर पत्ता लगाउनको लागि तपाईँ आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको जीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि अब यसमा जुन ठाउँको कर्भेचर पत्ता लगाउनु पर्नेछ उक्त ठाउँको डेमको डाटा एड गर्नुहोस्। उक्त डेमको डाटा चाहिँ कसरी डाउनलोड गर्ने अनि त्यसलाई कसरी प्रोजेक्ट गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। सो उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। अब सिम्पल एड डाटाबाट डेमको डाटा एड गर्नुहोस्। कुन फोल्डरभित्र राख्नुभएको छ उक्त फोल्डर चुज गर्नुहोस् र एड गर्नुहोस्। सो म यसरी डेमको डाटा एड गर्नुहोस् र यो डेमको डाटा एड गरिसकेपछि सर्चबाट पनि सर्च गर्न सक्नुहुन्छ। सर्च अप्सनबाट सिधै कर्भेचर लेखेर कर्भेचर लेख्नुहोस्, इन्टर गर्नुहोस् र यहाँ कर्भेचर स्पासियल एनालाइसिस टुल रहेको छ, यसलाई ओपन गरेर यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ। र अर्को सिम्पल भनेको आर्क टुल बक्सबाट पनि जान सक्नुहुन्छ। सो आर्क टुल बक्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। आर्क टुल बक्सभित्र स्पासियल एनालाइसिस टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसभित्र पनि सर्फेस टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यसभित्र यहाँ हेर्न सक्नुहुन्छ कर्भेचर रहेको छ अप्सन, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् र इनपुट रास्टर रहेको छ अप्सन, इनपुट रास्टरमा यो एररमा क्लिक गरेर र यो डेमको डाटालाई सिलेक्ट गरेर इनपुट गर्नुहोस्। किनकि अहिले यो जीआईएसको लेयरमा चाहिँ यो डेमको डाटा एउटा मात्रै रहेको छ, सो त्यही भएर यहाँ एउटा मात्रै सो भएको छ। यसरी अरू डाटाहरू पनि भएको भए अरू डाटा पनि सो हुन्थ्यो। यसरी जुन डाटाबाट कर्भेचर पत्ता लगाउनु पर्नेछ उक्त डाटालाई सिलेक्ट गर्नुहोस्। अब आउटपुट कर्भेचर रास्टर रहेको छ। अब कर्भेचर बनेर आउटपुट भएर आउँदाखेरि चाहिँ कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुपर्ने हुन्छ। फोल्डरमा क्लिक गर्नुहोस्। म एक्सपोर्ट डाटा फोल्डरभित्र राख्छु। सो यसको नाम कर्वेचरै राख्छु। सो सिम्पल नेम दिनुहोस्, सेभमा क्लिक गर्नुहोस्, अरू डिफल्टै छोडिदिनुहोस्। र अब सिम्पल ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब केही समयपछि प्रोसेसिङ भइसकेपछि अब कर्वेचर आउँछ। कर्वेचर कति कति कर्वेचर रहेको छ भनेर यसरी प्रोसेसिङ भइरहेको छ कि छैन भनेर यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्। यहाँ तल रिजल्ट अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र करेन्ट सेक्सनमा यसमा क्लिक गर्नुहोस् प्लस चिन्हमा। सो यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ, यो चलिरहेको छ। सो यसरी प्रोसेसिङ भइसकेपछि यसरी डन देखाउँछ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ ग्रिन टिक कर्वेचर डन भइरहेसकेको छ। सो यसलाई कलर ल्याम्प पनि गर्न सक्नुहुन्छ, कलर राख्न सक्नुहुन्छ। सो यसरी माइनसमा रहेको भागले चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ यता रहेको छ यो माइनस भाग। यसरी यो भागमा चाहिँ खाल्डो भाग रहेको छ, यसले चाहिँ पानी जम्मा गर्छ वा पानी निस्किने भागहरू हो यो चाहिँ खाल्डो भएको भागहरू। र यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माइनसमा रहेको छ, यो भ्यालु 3.386 रहेको छ भने 4.5 प्लसमा चाहिँ 4.57 रहेको छ। सो यसरी चाहिँ होचो अग्लो भागलाई चाहिँ यसले जनाउँछ भने यहाँ हेर्न सक्नुहुन्छ कलर रहेको छ र होचो भागलाई चाहिँ यो कलरले जनाएको छ। यसरी चाहिँ यो चाहिँ यसमा चाहिँ यो चाहिँ पानी बहने भागहरू हो, पानी जम्मा हुने भागहरू हो भने यो यसरी तपाईहरू कर्वेचर पत्ता लगाएर पत्ता लगाउन सक्नुहुन्छ कुन ठाउँमा पानी जम्छ भनेर र कुन ठाउँमा पानी जम्दैन, कुन ठाउँ अग्लो छ, कुन ठाउँ होचो छ भनेर यसरी कर्वेचर निकालेर पत्ता लगाउन सक्नुहुन्छ कर्वेचरको सहायताले, कुनै पनि ठाउँको डेमको सहायताले जिआइएसबाट। सो यसरी चाहिँ तपाईहरू कर्वेचर पत्ता लगाएर यसको फ्रेममा एउटा तयार पारेर एउटा म्याप पनि तयार पार्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरू कुनै पनि ठाउँको कर्वेचर पत्ता लगाउन सक्नुहुन्छ। सो साथीहरू, सो प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.